जय मसीह। यहाँहरूलाई ख्रिस्टीय अभिवादन अनि फेरि पनि हजुरहरूलाई जय मसीह भन्न चाहन्छु। र फेरि पनि तपाईँहरूको समक्षमा सिम्पल लिभिङ हाई थिङ्किङको उपलक्ष्यलाई लिएर आएको छु। र साधारण रहे तर हाम्रो सोच र विचारहरू चाहिँ परमप्रभु परमेश्वरमा असाधारण नै हुनुपर्ने हुन्छ। त्यो भएर तपाईँहरूको समक्षमा फेरि पनि परमेश्वरको जिउँदो अनि शक्तिशाली वचनलाई लिएर आएको छु। र यो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म नै हेरिदिनु होला, ताकि तपाईँ आशिषको स्रोत बन्नु सक्नुहुनेछ र परमेश्वरले तपाईँलाई व्यवस्था 28 को 1 देखि लिएर 14 पद अनुसारको आशिष तपाईँको जीवनमा खनिनेछ र तपाईँ आशिषित हुनुहुनेछ। हालेलुया। र आजको विशेष गरेर परमेश्वरको वचन तपाईँहरूको समक्षमा लिएर आएको छु र यो साधारण वचन छैन, यो शक्तिशाली वचन छ। र यो वचन मुताबिक तपाईँ र हामी जिउँछौँ भने र तपाईँ र हामीले प्रभु येशूले दिनुभएको वचन अनुसार जिउँदै र उहाँको अथोरिटीलाई तपाईँ र हामीले पालन गर्छौँ भनेदेखि तपाईँ र हामी असाधारण व्यक्ति होइनौँ, असाधारण व्यक्ति हौँ, ताकि साधारण होइनौँ। असाधारण व्यक्ति भनेपछि शक्तिशाली, किनकि परमेश्वरले तपाईँ र हामीलाई साधारण जीवन हामीलाई दिनुभएको छैन, साधारण अथोरिटी उहाँले दिनुभएको छैन, शक्तिशाली अथोरिटी उहाँले दिनुभइकन तपाईँ र हामीलाई उहाँको रगतको सम्बन्धमा चुन्नु भएको छ। र उहाँले हरेक पल अझै पनि जति पनि नन बिलिभरहरू हुनुहुन्छ उहाँहरूको लागि परमेश्वरले आनन्द र शान्तिको लागि बोलाउँदै हुनुहुन्छ। हामी विश्वासी त परमप्रभु परमेश्वरमा आशिषित छौँ, तर हाम्रो परमप्रभु परमेश्वरले भन्नुभएको छ आफै मात्र आशिषित हुने कोसिस होइन, स्वार्थ होइन, तर आफू आशिषित भयो भनेदेखि एक दोस्रोलाई पनि आशिषित मार्गमा डोर्याउनुको लागि नै हाम्रो प्रभु येशूले जब भन्नुभएको कारणले गर्दा आज तपाईँ र हामीले परमेश्वरको जिउँदो वचनको सुसमाचारहरू गरिराखेका छौँ र हजुरहरूले पनि गरिराख्नु भएको छ। जस्तै यहाँ हामी हेर्छौँ मर्कूस 16:15 भनेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार गर। हालेलुया। आज शुभ सुसमाचारको निम्ति धेरै जग्गामा देश र विदेशहरूमा जहाँ जहाँ पनि धेरै मानिसहरूले आफ्नो समयलाई कुनै प्रकारको खेरो नफालिकन सुसमाचारहरू गरिराखेका छन्, रोगी बिमारीको निम्ति प्रार्थना गरिराखेका छन्, मिनिस्ट्रीहरू गरिराखेका छन्, लामा लामा दूरीहरूमा गएर पनि परमेश्वरको कामहरूको निम्ति प्रार्थना गरिराखेका छन्। जस्तै परमप्रभु परमेश्वरले त्यो काम गर्नुहुन्छ, तपाईँलाई आशिषित बनाउनु भएको अनुभव गर्नुभएको छ। मैले पनि अनुभव गरिराखेको छु। त्यसैले आज तपाईँ र हामीलाई सुसमाचारको मुख्य मूल मूल्य चाहिँ साधारण तरिकाले उहाँले तपाईँ र हामीलाई दिनुभएको छैन, अद्भुत तरिकाले दिनुभएको छ। यदि उहाँले भन्नुभए अनुसार हामी सुसमाचार गर्दै हिँड्छौँ भने तपाईँ र हाम्रो जीवनमा पाँचवटा चिन्ह र चमत्कारको काम गर्ने दान र वरदानले पनि उहाँले भर्न चाहनुहुन्छ। फर इक्जाम्पल मर्कूस 16:16, 17, 18 भनेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। उद्धार त पाउनेछ प्रिय, किनभने हामी प्रभु येशूमा विश्वास गर्दछौँ, त्यही कारणले तपाईँ र हामीले पनि उद्धार पाएका छौँ। तर अझै तपाईँ र हामीले अद्भुत र मूल मूल्य कुरो के गरेका छौँ भन्दाखेरि हामीले सुसमाचारहरू गरेका छौँ। त्यही भएर आज तपाईँ र हामी साधारण छैनौँ, हामी असाधारण छौँ। किनकि प्रभु येशूले तपाईँ र हामीलाई असाधारण तरिकाले तपाईँ र हामीलाई उहाँको रगतको साइनोमा चुन्नु भएको छ। त्यही भएर प्रिय, आज तपाईँ र हामी शक्तिशाली भइकन अझै पनि खडा हुनुपर्ने समय आएको छ। उहाँले 17 भन्नुभएको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। हालेलुया।
आज मूल मूल्य यही हो प्रिय। आज तपाईँ र हामीले यो संसारमा धेरै मानिसहरूलाई हामीले देखिराखेका छौँ, ती कुराहरूलाई बुझिराखेका छौँ, ताकि धेरै मानिसहरू सुसमाचारको दौरानहरूमा थला परेर बसिराखेका, बैशाखी टेकेर हिँडिराखेका, हिँड्ने कोसिस गरिराखेका छन् तर पनि हिँड्न सकेका छैनन्। खाने कोसिस गरिराखेका छन्, खान पनि सकेका छैनन्। हेर्ने कोसिस गरेका छन्, हेर्न पनि सकेका छैनन्। सुन्ने कोसिस गरिराखेका छन्, सुन्न पनि सकेका छैनन्। प्रिय, आफ्नो इच्छा हुँदाहुँदै पनि धेरै मानिसहरू आफ्नै जग्गामा थला परेर बसिराखेका छन्। त्यो थला परेको ठाउँबाट उठ्न सकेका छैनन्। त्यही व्यक्तिहरूको निम्ति नै आज तपाईँ र हामीलाई सुसमाचारको सँगसँगै पाँचवटा चिन्ह र चमत्कारको काम गर्ने शक्ति र सामर्थ्यले तपाईँ र हामीलाई भर्नुभएको छ। त्यही भएर आज तपाईँ र हामी जुन ठाउँमा जान्छौँ, परम प्रभु परमेश्वरको पवित्र आत्माद्वारा शक्तिशाली काम हुँदै गइराखेको छ। धेरै जो परम प्रभु परमेश्वरको सेवकहरू यसरी हिँडिराखेका छन्, आफ्नो कामलाई छोडेर, आफ्ना परिवारलाई आफ्ना घरमा छोडेर, आफ्ना बालबच्चालाई छोडेर, आफ्नो सम्पत्ति प्रपर्टीलाई छोडेर परम प्रभु परमेश्वरको काम गर्नको लागि हिँडिराखेका छन्। तर हाम्रो परम प्रभु परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई जुन ठाउँ ठाउँमा डोर्याएर लानुहुनेछ, त्यो ठाउँहरूमा यति साह्रो चमत्कारीको कामहरू गर्नमा सहायता गर्नुभएको छ, ताकि त्यो चमत्कारीको काम जब हुन्छ हामी अति उत्साहित अझै हुँदै जान्छौँ, हामी विश्वासीहरू उत्साहित हुँदै जान्छौँ, सेवकहरू उत्साहित हुँदै जान्छौँ। हाम्रो परम प्रभु परमेश्वरले पवित्र आत्माको माध्यमद्वारा चिन्ह र चमत्कारको कामहरू गर्नुभयो। धेरै रोगीहरू निको भए, लङ्गडा हिँड्न सके, अन्धाले देखे, बैराले सुने, गोगाले बोले भन्ने कुराहरू हामी देख्छौँ र हेर्छौँ। त्यति नै हामी उत्साहित हुँदै जान्छौँ र खुसी हुँदै जान्छौँ। तर त्योभन्दा सयौँ गुणा खुसी हाम्रो प्रभु येशू हुनुहुन्छ। हालेलुया। उहाँको कामको निम्ति तपाईँ र हामीले यसरी गर्दै जान्छौँ भने हामी यति उत्साहित हुन्छ भने हाम्रो प्रभु येशू झन् अति 100 गुणा उत्साहित हुनुहुन्छ र तपाईँ र हामीलाई अझै उहाँले डबल पोर्सनमा अभिषेक दिनुभइकन अझै शक्तिशाली तरिकाले उहाँले चलाउन चाहनु भएको छ। हालेलुया। अझै शक्तिशाली बनाउनु भएको र उहाँले जग्गा जग्गामा लङ्गडालाई हिँड्ने, गोगालाई बोल्ने, अन्धालाई देखाउने, दुष्ट दियाबलसको बन्धनमा परेकाहरूलाई स्वतन्त्र गर्ने अझै शक्तिशाली अथोरिटी दिनुहुन्छ। हालेलुया। त्यो अथोरिटी तपाईँ र हामीले त्यतिकै पाउँदैनौँ, घरमा बस्नको लागि हामीले पाउँदैनौँ, चर्चमा हामीले महिमा प्रशंसा गर्नको लागि हामीले पाउँदैनौँ। तर जुन जुन जग्गामा तपाईँ र हामीले बिमारीहरू पत्ता लगाउँछौँ, देख्छौँ, त्यो ठाउँमा तपाईँ र हामी जान्छौँ, उहाँहरूको लागि प्रार्थना गर्छौँ भने हाम्रो प्रभु येशूले त्यति नै अझै डबल पोर्सनमा शक्तिशाली अभिषेकले खन्याउनुहुन्छ। अनि अभिषेकले खन्याउँदै जानु भएपछि अझै तपाईँ बोल्न पनि पाउनुहुन्न। बोल्नभन्दा पहिला बिमारी निको भइसकेको हुन्छ, बोल्नभन्दा पहिला लङ्गडा हिँड्न थालेको हुन्छ, ताकि त्यो समयमा परमेश्वरको महिमा गर्न, आराधना गर्न कति उत्साहित भएर जान्छ। हालेलुया। परमेश्वर प्रभु येशूको नाउँलाई उचाल्नको निम्ति हाम्रो हृदयमा हालेलुया यति आनन्दले भरिँदै, यति उत्साहित हुँदै परमेश्वरको अझै महिमा र आराधना गर्नको निम्ति हामी त्यत्तिकै प्रेरित भएर जान्छौँ। त्यो प्रेरित चाहिँ हाम्रो प्रभु येशूले दिनुभएको पवित्र आत्माको शक्तिको माध्यमद्वारा तपाईँ र हामी अझै प्रेरित मात्र नभएर डबल पोर्सनमा अभिषेकको शक्तिले तपाईँ र हामी भरिँदै गएका हुन्छौँ। हालेलुया, हालेलुया। प्रिय, आज हामी विश्वासीहरू हामी घर बसेर केवल विश्वास मात्र हामी गर्छ भने त्यो आफ्नै लागि मात्र भएको छ प्रिय। तर हाम्रो प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले पाएको कुरो एक दुस्रोलाई सित्तैमा देऊ। हालेलुया। आज तपाईँ र हामीले पाएको सित्तैमा जो दान र वरदानहरू छन्, त्यति मात्र नभएर चङ्गाई छुटकारा छ, आशिषहरू छ। जसरी तपाईँ र हामीले सित्तैमा पाएका छौँ, सित्तैमा दिनको लागि हाम्रो परमप्रभु परमेश्वर प्रभु येशूको आज्ञा मुताबिक हामीलाई अर्डर दिएको छ। हालेलुया। उत्साहित गरिएको छ। हालेलुया। हामीले सित्तैमा पाएका छौँ आनन्द र शान्ति। हालेलुया। संसारमा धेरै मानिसले शान्ति किन्नु खोजिराखेका हुन्छन्, आनन्द किन्न खोजिराखेका हुन्छन्। डाक्टरकोमा गएर आनन्द र शान्ति किन्नको लागि लाखौँ रुपियाँको ट्रिटमेन्टहरू गरिराखेका हुन्छन्, तर पनि आनन्द र शान्ति प्राप्त गर्न सकेका छैनन्। सारा सम्पत्ति दिएर पनि आनन्द र शान्ति सुख समृद्धिलाई प्राप्त गर्न सकेका छैनन्। आनन्द शान्ति सुख समृद्धि भन्नाले रुपियाँ पैसाले आउँदैन, तर हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई त्यही कुरो सित्तैमा दिनुभएको छ। आज हामी पापी छँदै ती कलवारी क्रुसको वेदीमा हामी पापी ठगिनु पर्ने, तर हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई यति सित्तैमा प्रेम गर्नुभएको छ कि हामी पापीको निम्ति कलवारी क्रसको वेदीमा उहाँ समर्पित हुनुभएको छ। उहाँको रगतको दाम तपाईँ र हाम्रो पापलाई छुकाउनुको निम्ति क्रसबाट बहाउनु भएको छ। आज त्यही रगतले तपाईँ र हामीलाई उहाँले जोड्नु भएको छ, आत्मामा जोड्नु भएको छ, प्रेममा जोड्नु भएको छ। हालेलुया। आशिष शान्ति आनन्दमा जोड्नु भएको छ। त्यही भएर प्रिय हामी विश्वासीहरूले तपाईँ र हामीले पाएको अनमोल मोतीलाई हामी भित्रै नराखौँ। त्यो अनमोल मोती जसरी तपाईँ र हामीले सित्तैमा पाएका छौँ, तपाईँ र हामीले एक दोस्रोलाई कमी कमजोरी भएको व्यक्तिलाई हामी सित्तैमा दिनको लागि हामीलाई प्रभु येशूले रगतको सम्बन्धमा जोड्नु भएको छ। हालेलुया। त्यही भएर आज तपाईँ र हामी जहाँ पनि जान्छौँ, दुष्ट आत्मा भूत आत्मा कहाँ लिएर येशू ख्रीष्टको नाउँमा निस्केर जान्छ। हाम्रो प्रभु येशूले गर्नुभएको काम आज तपाईँ र हामीले पनि गर्दैछौँ। हालेलुया। हाम्रो प्रभु येशूले यूहन्ना 14:12 त्यतिकै भन्नुभएको छैन, यदि मलाई विश्वास गर्नेले मैले गरेको काम गर्नेछ, त्योभन्दा अझै शक्तिशाली काम गर्नेछ। हालेलुया। आज तपाईँ र हामीलाई पाँचवटा चिन्ह र चमत्कारको काम गर्ने शक्तिशाली अथोरिटी तपाईँ र हामीले त्यतिकै पाएका छैनौँ। यो अथोरिटी तपाईँ र हामीले भूतहरू धपाउनको लागि मात्र नभएर तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन् भन्नुभएको छ। जब हामी नयाँ भाषा अन्य भाषाहरूमा हामी बोल्न थाल्छौँ भनेदेखि, हालेलुया, पहिलो कोरिन्थी 14:2 हामी हेर्छौँ भनेदेखि त्यहाँ भनिएको छ, जसले अन्य भाषामा बातचित गर्दछ, अन्य भाषामा प्रार्थना गर्दछ, उसले परमेश्वरसँग बातचित गर्नेछ, उसले परमेश्वरसँग प्रार्थना गर्नेछ। हालेलुया। पहिलो कुरो त अन्य भाषामा बातचित गर्ने दान र वरदानले तपाईँ र हामी भरिएका छौँ। त्यही भएर प्रिय तपाईँ र हामीले प्रार्थना गर्दा गर्दै पवित्र आत्माले चिन्ह र चमत्कारको काम सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। चिन्ह र चमत्कारको काम तपाईँ बोल्दा बोल्दै, म बोल्दा बोल्दै हुनुको कारण चाहिँ हामी अन्य भाषामा बातचित हामी परमेश्वरसँग गरिराखेका छौँ। दोस्रो कुरो तपाईँ हामी परमेश्वरसँग कनेक्टेड छौँ। कनेक्टेड भएको कारणले गर्दा हालेलुया अझै अन्य भाषामा बातचितको सँगसँगै हालेलुया दोस्रो कुरो के छ भन्दा अन्य भाषामा आफ्नै आत्मिकी अझै वृद्धि भएर गइराखेको हुन्छ, आत्मिक सुधार भएर गइराखेको हुन्छ। हाम्रो परमप्रभु परमेश्वरलाई आवश्यकता भएको आत्मा हामी भित्र निर्मित हुन्छ, सिर्जना हुन्छ। अनि हाम्रो आत्मालाई हाम्रो परमप्रभु परमेश्वरले अति मन पराउनुहुन्छ। हामी भित्र प्रभु परमेश्वरको आत्मा, पवित्र आत्मा आउनुहुन्छ हाम्रो भित्र। जसरी प्रभु येशू जिउनु भएको छ, त्यस्तै परमेश्वरको पवित्र आत्मा जिउनु हुनेछ। जब परमेश्वरको पवित्र आत्मा हामी भित्र जिउनुहुन्छ भने तपाईँ र हामीले बोल्न पनि भ्याउँदैनौँ, येशूको नाउँमा निको भइराखेको हुन्छ। येशूको नाउँमा तपाईँले हेर्दाखेरि नै चङ्गाइ हुन सुरु गरेको हुन्छ। येशूको नाउँमा तपाईँले घोषणा गर्नभन्दा पहिला निको हुन सुरु गर्छ। हालेलुया। यति प्रेमिलो परमप्रभु परमेश्वरको दिव्य वचनको मनन गर्नु असाधारण कुरो छ। असाधारण, यो साधारण होइन, असाधारण कुरो, अलौकिक कुरो छ। यदि अलौकिक कुरोमा जिउनु पर्छ भने तपाईँ र हामीले परमप्रभु परमेश्वरमा नजिक हुनुपर्छ र परमेश्वरको पवित्र वचनलाई चाहिँ हामीले मनन गर्नु हुनुपर्छ। परमेश्वरको वचनलाई तपाईँ र हामीले कुन तरिकाले लिनुपर्ने, यो कुरो तपाईँ र हामीलाई महत्त्वपूर्ण छ। हालेलुया, हालेलुया। अर्को कुरो के छ भन्दाखेरि तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषैलो कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। हालेलुया। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन् प्रिय, निको हुनेछन् प्रिय। आज तपाईँ र हामीलाई परमप्रभु परमेश्वरले दान र वरदान अथोरिटी त्यतिकै दिनुभएको छैन। यो अथोरिटी पाँचवटा चिन्ह र चमत्कारको काम गर्ने अथोरिटी उहाँले दिनुभएको छ। यो अथोरिटी मुताबिक तपाईँ र हामी जिउँछौँ भने प्रिय, आज परमप्रभु परमेश्वरले तपाईँ र हामीबाट चमत्कारिक कामहरू गर्न सक्नुहुन्छ। हालेलुया। प्रस्थान, हालेलुया, हालेलुया। प्रस्थान 15:26मा हाम्रो परमेश्वरले भन्नुभएको छ, मिस्रीहरूमा आएको रोगहरूले तिमीलाई छुने छैन र तिमीहरूलाई निको पार्ने परमेश्वर म हुँ भनेर हाम्रो परमेश्वरले स्पष्ट तरिकाले प्रस्थान 15:26मा तपाईँ र हामीलाई भनिसक्नु भएको छ। प्रिय महान परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँमा असम्भव छैन। हालेलुया। आजको यो जिउँदो र दिव्य वचनलाई अब यही राख्दै हजुरहरू समक्षबाट म अब केही क्षणको लागि हट्न चाहन्छु। जय मसीह, जय मसीह।